दिन यस्तो धुम्म छ हेर्नु न, पानी पर्ला जस्तो छ। पानी चाहिँ राम दाइ लु यो चाहिँ। हजुर यो फेरि यसरी मिलाएन राखेन भने त यो फेरि पाक्दैन।
सक्छ, बलियो छ यो मान्छे। त्यही हो रहेछ, मैले अझै बल्ल पत्ता लाग्यो, मैले पत्ता लगाएको भएर।
फेरि डोजरै मन। Hello everyone, welcome to my YouTube channel. साथीहरू, हजुरलाई मेरो न्यू भिडियोमा स्वागत छ। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि के को भिडियो भनेर चाहिँ हजुरलाई थाहा होला, हिजो चाहिँ दिन बोरिङ भएको थियो नि त, गाडी नपाएर मल नपाएर, गाडी नपाएर मल झार्नलाई होइन। अनि फेरि आज चाहिँ दिन यस्तो धुम्म छ हेर्नु न, पानी पर्ला जस्तो छ। पानी परे चाहिँ एकदम राम्रो हुन्थ्यो। खानाहरू खाएर केशर र दाइ त अघि आउनुभएको, तर म चाहिँ अलिक ढिलो ढिलै, कस्तो पेट दुखिरहेछ है। अनि यहाँ चाहिँ मल ओसार्दै यसरी खनाउँदै गर्नुहुन्छ। बिहानै 8 बजी गाडीलाई फोन गरेर 8-9 बजी यहाँ झारेर खानाहरू खाएर चाहिँ आएको। तर मैले चाहिँ भिडियो चाहिँ अहिले बारी आएर नै सुरु गरिरहेको छु होइन। त्यस्तै भयो। अहिले चाहिँ उहाँ हाम्रो रुम अगाडि चाहिँ रोड खन्दैछ नि त, त्यही भएकोले चाहिँ मैले भिडियो नबनाएको। यहाँ चाहिँ शान्त छ, त्यही भएर बनाउँदैछु, हेर्दै गर्नु होला। अब चाहिँ हाम्रो मल बोकेर आज दिनभरि के हुन्छ काम। मललाई चाहिँ हामी यहाँ मिलाएर तल तलसम्म यसरी यसले चाहिँ छोप्ने। यो चाहिँ राम राम दाइ, किन दुध दुईवटा एक एउटा बोक्नु न? ए दाइ त कम्ती डह्रो हुनुहुन्न नि हो। दुध दुईवटा बोकेर यसरी छोपेर छिची छिची। राम राम दाइ लु यो चाहिँ दुध दुईवटा हुन्छ, यी छिचेर राख्नुपर्छ। लगभग ढिलो 3 महिनासम्म त कसो नपाक्ला। लु दिदीले पनि पो दुध दुईवटा हलुङ छ कि के हो दाइ? म दिदीले नि त दुईवटा, म त यो त पहिलो पटक देख्दैछु। लो आमा, म पहिला एउटा बोक्नु पनि गाह्रो हुन्थ्यो, योचोटि अलिक फुक्को मल भएर यसरी झारेर नि के मल त राम्रै छ। यतिको मल चाहिँ राम्रै हो। अब म पनि ल्याउन जान्छु। यसरी मिलाउँदै राख्नुपर्छ क्या, चाङ बनाएर हामीले चाहिँ। नबोक न दुध दुईवटा, दुध दुईवटा सकिन्छ। सानो सानो धोक्रो छ नि योचोटि मल।
सानो होइन, हौ पनि
तपाईँले पनि दुईवटा बोकिदिएको?
होइन, हिजो काम गरेको त यो एकै दिनमा काम गरेर मात्र यो खिच्यो भने चाहिँ।
राम राम, कति भारी आइसक्यो।
अप्ठ्यारो त
हुप जान्छ दुध एउटा नबोक्नु।
लोड गर्ने भयो भने मात्रै, तर त्यहाँबाट तान्यो भने झन् सजिलो हुँदैछ।
ए
हुप गइहाल्छ नि, पर्दैन।
त्यो तल्लो घरको बाले उठाएको रे त्यो आमा, त्यो के मटाइको बाले
के के भन्दा
त्यो के बजाएको अरे नि त, शङ्ख बजेको के बजेको।
सङ्घ मान्छे कस्तो मलाई कहाँ कहाँ सङ्घको बिचरा दाइ गल्यो आज त दाइ चाहिँ।
होइन नानी,
यस्तो पनि भयो, यताउति यस्तो कोल्टे भयो दुइटा, कता गर्ने?
ल हुन्छ हुन्छ
यहाँ दुख्यो हेर्नु।
नगर्नु नानी भयो। होइन, मलाई चाहिँ मजाले भारी लगाइदिनु भयो, मैले चाहिँ दुइटा चाहिँ लिएँ, त्यो हलुङ हलुङ थियो
भाइको कलेज मिलेको छैन। यहाँ त मलाई त गाह्रो हुँदो रहेछ त। आजै आएको नि।
र मल पनि नखाँच्ने भन्दा भन्दै खाँदै रहेछ।
त्यहाँ जान्छ, त्यहाँ मिलाउनु।
अब चाहिँ आजै आयो होला।
हजुर यो फेरि यसरी मिलाएन राखेन भने त यो फेरि पाक्दैन। कम्ती वेट छैन है कम्ती गाह्रो छ यहाँ म। आमामा हिजो तर हामीले खाँद्नु चाहिँ खाँदिएको रहेछ। ल काम गरौँ है गरौँ, नसकिने भयो। आमामा यति एक लट अनि 40 धोक्रो ल्यायो भने चाहिँ इनफ, पछि यत्रो खेती हालिन्जेलसम्म चाहिँ।
इनफ चाहिँ हुँदैन होला।
होइन, जे भए पनि 6-7 महिनाको लागि त भयो नि त, एक वर्ष।
एकैचोटि चल्नुपर्छ।
एउटा यस्तो भयो, एउटा यस्तो भयो।
म चाहिँ एउटा भन्दा सक्दिनँ, मलाई चाहिँ एउटा बोकिदिए। मल चाहिँ अब हाम्रो धेरै छैन, दाइ र केशरले अघि बोकिसकेको। बुढो मलाई एउटा उचालिदिनु त।
ए अब यो मात्र हो
ल बाबा, मलाई यही उचालिदिनु। कुलोमा
नानी सानो।
जाऊ जाऊ जाऊ, होस् क्या आइन्छ बरु त्यो पुऱ्याऊ, अनि बरु केशरहरूले खनाउँछ, आइहाल। खोइ त्यो नामले यसो।
हेत्तेरिका, यसको ठडाउनेले त खायो।
खाइहाल्छ नि, ठहराउनेले नखाए के खायो।
लु लु, तान तान तान। सक्छ, बलियो छ यो मान्छे।
डराउँछ अनि।
कसो डराएको, भर्खर हाल्यो यहाँ। तेरिका ड्युटी एउटा, काम एउटा।
लाउनु भएको छैन?
यहाँ हेर्नु नि, यहाँ त सँगै भयो भने काम पाइहाल्छ हौ।
लु तान्नु त बुढो, हातमा हात राखेर। आइया।
लु।
आ छु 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 छु, लुगा नहुनुपर्छ कि के हो? ल्याउनु ल, आउनु है ल।
सक्दैन होला हौ दाइ त्यत्रो।
दुईवटा चाहिँ नबोक्नु है, गाह्रो छ। एउटैले त यहाँ दिमाग। म चाहिँ खासै सन्चो छैन, सक्नु गाह्रो छ, यति पुऱ्याउनु पनि हैरान छ। यस्तो बाटोमा हिँड्नुपर्छ, गाउँबारी किची किची बाटै छैन। यो चाहिँ त्यही दिदीकै सानो धोक्रो, मल्ची गह्रौँ छ। अब लगभग सकिनु आँट्यो, अब 10 भारी जति छ। फेरि यो भारी बोकेको चाहिँ धेरै के भिडियो बनाइराखौँ भनेर अब चाहिँ लगभग सकिँदै गइरहेछ मल त। फेरि अब चैत वैशाखतिर एक गाडी ल्याउने, त्यसपछि चाहिँ सक्यो। तपाईँ पनि आएको पछाडि यस्तो भारी यति भयो मल। ए दाइले त खनाएर त उता जानु न तपाईँ उता।
कता उता?
सब बिमारी, हामी चाहिँ दाइ मात्रै हो यहाँ सजन। साइली दिदी पनि बिमारी।
रोडले त्यहाँनिर लाने भएर त्यो इँटा सारिदिनु परेकोले ढिलो भयो कि आन्टीले भनेर। छोरा पनि थिएन रहेछ, छोरी पनि थिएन रहेछ। तर के अरे, सेफ्टी ट्याङ्की त जाने नै थियो रहेछ नि त, तर बचाइदियो।
बचाइदियो।
बचाइदियो। अनि आन्टीले चाहिँ त्यही सिधा कुनामा अम्बा रोप्नु भन्छ अनि
त्यसको किरा डरलाग्दो हुन्छ।
धेरै ठुलो हुँदैन भन्दै हुन्थ्यो, त्यता नरोप्नु, बिचतिर बरु रोप्नु न, कति नै स्पेस खान्छ र भन्ने।
बरु धारा छेउमा रोप्दा हुन्छ।
धारामा त ठाउँ हुँदैन।
किन? उता।
त्यहाँ माटै नभएको ठाउँ।
त्यहाँ माटै नभएको ठाउँमा।
किन छैन त, ड्रम छेउमा छ त।
त्यहाँ त के रोप्थ्यो?
अनि बाइकहरू कहाँ राख्नु त हौ?
अनि त्यहाँ
त्यो आधी रोडले लिन्छ, तिनीहरू अम्बा रोप्नु पाउँछ।
लु त साह्रो चिसो अब हामी चाहिँ यहाँ।
त्यो नगरपालिकालाई भनेर रोडले त
कोक।
माथिल्लोपट्टिको रोड खनिदिनु पर्यो त्यहाँ।
ल ल लु, छोड्दिनँ, हामी यताको मान्छेहरू होइन, बेकाममा आफ्नो जग्गा जाँदैन, छोड्दिनँ। यहाँ चाहिँ के भइरहेछ भने साथीहरू, त्यो अगाडि के रोड लाने भएको छ नि त बिना पैसामा। हाम्रो चाहिँ खोटाङतिर चाहिँ आफ्नो जग्गा लाँदा चाहिँ पैसा मौजात कि के भन्छ नि त, दिएको थियो।
त्यही पनि हामीले चाहिँ
यहाँ चाहिँ हाम्रो छलफल हुँदैछ, नेताहरू, भ्रष्टाचारी नेता।
के हो भनेर कुरा गरेको
हामी भ्रष्टाचारी।
अलि सिधा उठाउनु, तागत छैन भन्छ।
त्यही हो रहेछ, मैले अहिले बल्ल पत्ता लाग्यो। मैले पत्ता लाग्यो।
अमिलो पचाउनु सक्नुहुन्न रहेछ।
मैले त टन्नै खाएन त, त्यहाँदेखि खाँदै आएको।
बिस्तारै लाउनु।
आधी गोजी बनाएको थिएँ।
केही हुँदैन कि।
को मान्छे चाहिँ ऊ डोजरमा बच्चा चढाउँछ?
चढाएको होइन, आफै गयो के।
भरे आएर नि त मुटु ढर्केर खाऊ तिमी पनि लाएर।
त्यही त भन्थ्यो रातभर 9 बजेसम्म हेरिदिएको डोजर खनेकै है।
यो होइन।
थोरै लिनु न दाइ, थोरै मात्रै।
लास्टमा डोजर चढ्नु पाएर खुसी भएर।
फेरि डोजरै मन पराउँछ त्यसले त। त्यसलाई कान्छीलाई फोन गरेर भन्नु पर्यो।
ए साइली केमा खाने त तिमी चाहिँ?
म त खान्न पनि
गिलास छ खाऊ।
ओए मैले हिजो पनि खाएको चिसो हात छेउ यहाँ छु भनेर मलाई पनि साँच्चै सन्चो त छैन
उता घरमा बच्चाहरूलाई।
होइन, छोडिदिएको मैले।
यस्तो भित्र उता पनि छोडेको
यहाँ हेर्नुहोस्, जम्मा 55 धोक्रो मल यति भइरहन। अनि अब यो
चल्छ काहीँलेको मेरो चाहिँ मैले तल झरिहाल्यो भने
धोक्रो चाहिँ आफेरी चाहिन्छ नि त, यसलाई प्याक गरेर राख्नुपर्छ। अनि ठ्याक्क अहिले चाहिँ 2-3 बज्नु लागिसक्यो, 3 बज्नु आँटिसक्यो। आज दिन यस्तो भएर मात्रै हो, नभए आज चाहिँ घाम नलागेर चाहिँ मल बोक्नु सजिलो, घाम लागेको भए त यति हामी यति छिटो बोक्नु सकिँदैन थियो। त्यही माथि दाइले डबल डबल बोकेर है यत्रो सहयोग। अब यहाँ धोक्रो
पाँचवटा कि कतिवटा बनाएको थिएँ कि त्यो मैले त्यो फाटेको भो नलाइदियो।
फेरि यो चाहिँ पहिलेको वर्ष किनेको, फेरि अब अझै एक लट आगुमलाई पनि भ्याउँछ नि त। धोक्रोलाई त 30-40 रुपियाँ 50 रुपियाँ पर्छ एउटा त्यो चिनीको मैदाको धोक्रो। यत्रो फेरि धोक्रो लगेन भने मल किन्नु यति घाटा छ। तर जति ठुलो धोक्रो भए पनि अब बोक्न सकिँदैन। अनि यहाँ चाहिँ आदि पर सोल्टीहरूको मागेर
गलेर भुतुक्कै भयो, काम चाहिँ छैन।
हामीले चाहिँ के भन्छ अरे यो मल यस्तो मजाले राख्यो कि ओहो ऊ यहाँ त्यो भाटा मैले दिएको कहाँ राख्यो? ऊ त्यो ऊ त्यहाँ उराङ्छ भाटा कहाँ पुगेछ? यहाँ हेर्नु न, यो साग गुन्द्रुक हाल्नुपर्ने थियो, हाल्नुको लागि चाहिँ, तर अब पानी सुक्दै गइरहेछ यो ड्रममा। यो धनियाँ यस्तो सन्चो छैन, पेट दुखेर ग्यास्ट्रिक भयो कि के भयो है। खाना टाइममा खाँदा पनि साह्रो पार्छ हौ। यो झरिसक्यो यो भाटा, पछि त यता थाक्रा पो त यहाँ। टमाटर पनि अलिअलि कुखुरा भोकले दिन अघि पनि चारो दिएको, कुखुरालाई भात खाए जस्तो त के हुन्थ्यो। त्यहाँ चाहिँ एउटा लगाऊँ भनेको भएन। अब जाने 3 बजिहाल्यो। आजको काम पनि यस्तै, भिडियो पनि यति नै होला जस्तो छ। अब घर रुम जान्छौँ हामी, खाजा खान्छौँ। आज कामै यो एक, आज खासै लामो भिडियो पनि छैन मेरो। आया सन्चो पनि भइएन खासै। यो कुखुराले चारो खाँदैछ। काम यति नै भए चाहिँ यो गाडी पाएको भए चाहिँ मल एकैचोटि झर्थ्यो, एकैचोटि हिजोको काम सकिन्थ्यो, बेलुकै लाग्ला तर काम सकिन्थ्यो नि त। आज एक दिन जानु पर्दैन थियो। बिचरा दाइले कम्ती सहयोग गर्नुभएको छैन। यति नै हो आजको काम।